हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले BSc first year chemistry अन्तर्गत चाहिँ अर्ग्यानिक केमिस्ट्रीतर्फ हाम्रो आउँदै गरेको 29 गते इक्जाममा कार्बोक्याटायनबाट सोध्न सक्ने एकदम धेरै पोसिबल भएको 99% पोसिबल भएको यो कार्बोक्याटायनको क्वेसनहरू सल्भ गर्नेछौँ, जसमा चाहिँ हामीहरूलाई 9 मार्क्समा सोध्नेछ। यहाँ चाहिँ हामीहरूले डेफिनेसन र यसको टाइप दिनुपर्नेछ। फर्स्टमा यसको चाहिँ हामीहरूलाई 3 मार्क्स मिल्छ। अनि चाहिँ स्टेबिलिटी अनि factor affecting the stability of carbon cation भनेर यसको कार्बोक्याटायनको स्टेबिलिटीको बारेमा डिस्कस गर्नेछौँ, जसको हामीहरूलाई 3 मार्क्स मिल्छ। र अनि लास्टमा चाहिँ हामीहरूले यसको न्युक्लियोफिलिक सब्सटिट्युसन चाहिँ adsorption of the carbon containing halogen हुँदाखेरि चाहिँ यसको मेकानिजम कस्तो हुन्छ त भनेर त्यसको बारेमा डिस्कस गर्नेछौँ, जसको चाहिँ हामीहरूलाई 3 मार्क्स मिल्छ। र यस्तै यसैसँग रिलेटेड क्वेसन गरेर हामीहरूले चाहिँ जम्मा 9 मार्क्सको क्वेसन सोधेको हुन्छ। अब सुरुमा चाहिँ यसको डेफिनेसनबाट स्टार्ट गरौँ है त साथीहरू, डेफिनेसन एन्ड टाइपबाट स्टार्ट गरौँ। एउटा साथीहरू, हामीले चाहिँ कार्बोक्याटायन भनेको चाहिँ के हो भनेपछि the carbon bearing positive charge called carbocation, मतलब त्यस्तो कार्बन जसले चाहिँ एउटा पोजिटिभ चार्ज बियर गर्छ त्यसलाई चाहिँ कार्बोक्याटायन भनिन्छ। Carbocation form by the heterolytic bond fission of alkyl halide, मतलब यो कार्बोक्याटायन चाहिँ अल्काइल हेलाइडको हेटेरोलाइटिकली बोन्ड फिसन भएर बन्छ। जस्तै तपाईँहरू बुझ्नुहुन्न भने म जस्तै यहाँ देखाउँछु। हेटेरोलाइटिकली बोन्ड फिसनमा चाहिँ एउटा क्याटायन अनि एउटा एनायनमा चेन्ज हुन्छ। जस्तै हामीले एउटा अल्काइल हेलाइडले CH3Cl मानौँ, एउटा alkyl halide, primary alkyl halide लियौँ है त साथीहरू। यसमा चाहिँ के हुन्छ, यो Cl भनेको माइनस हुन्छ र यो भनेको CH3 भनेको प्लस हुन्छ। अब यिनीहरू बिचको बोन्ड फिसन भयो, हेटेरोलाइटिकली बोन्ड फिसन भयो। अनि त्यसपछि बोन्ड फिसन भइसकेपछि यो Cl छुट्टै गरेर बस्यो अनि यो CH3 माथि प्लस भएको CH3 plus plus भयो र यसलाई चाहिँ हामीहरूले हेटेरोलाइटिकली बोन्ड फिसन भयो, यो अल्काइल हेलाइडको हेटेरोलाइटिकली बोन्ड फिसन भयो र हाम्रो यो कार्बनमाथि टाउकोमा प्लस चार्ज बियर गरेको यो चाहिँ कार्बोक्याटायन भयो। र कार्बोक्याटायनमा यो प्लस चार्ज हुनुको कारण फेरि के हो भनेपछि हामीहरूलाई यो थाहा छ कि कार्बनसँग चाहिँ चारवटा टेट्राभ्यालेन्ट बोन्ड हुन्छ, तर due to sufficient of one bond, अब यो CH3 भनेको त जस्तै C तिनवटा बोन्ड एच एच भयो, एउटा बोन्ड यहाँ भयो, एउटा बोन्ड यहाँ भयो, एउटा बोन्ड यहाँ भयो, तिनवटा एच भयो, तर एउटा बोन्डको इन्सफिसियन्ट भयो, एउटा बोन्ड पुगेन, त्यसको कारणले गर्दा टाउकोमा प्लस चार्ज आयो। अनि त्यसै कारण यसलाई चाहिँ हामीहरूले कार्बोक्याटायन भन्यौँ। र त्यस्तै the carbocation form by the heterolytic bond fission of alkyl halide यो भयो। अनि it is flat and planar in shape, यो फ्ल्याट र प्लानर इन सेप हुन्छ, जसको कारणले गर्दा चाहिँ न्युक्लियोफाइलले चाहिँ बोथ साइडबाट, frontal side as well as back साइडबाट अट्याक गर्न सक्छ भनेर चाहिँ हामीहरूले अगाडि SN1 भन्ने SN1 रियाक्सनमा डिस्कस गरिसकेका छौँ। त्यो चाहिँ तपाईँहरूले मलाई अलिकति रिमेम्बर गराएको मात्रै हो, यहाँ चाहिँ त्यो काम लाग्दैन। यो flat and planar in shape हुन्छ। अनि कार्बन is sp2 hybridize, हाम्रो जुन कार्बन हुन्छ त्यो चाहिँ sp2 hybridise भएको हुन्छ है त साथीहरू। अनि एउटा चाहिँ हामीहरूले कार्बोक्याटायनको चित्र बनाउनुपर्छ, फिगर मैले चाहिँ तपाईँहरूको सामु बनाएर देखाएको छु। यो कार्बन भयो, योसँग चाहिँ तिनवटा बोन्ड छन्, एउटा, दुईवटा, तिनवटा, र एउटा बोन्डको अपुग भएको कारणले गर्दा यो कार्बन क्याटायन भएको हो। यहाँ चाहिँ यसले प्लस चार्ज बियर गरेको छ, यो चाहिँ flat and planar in shape, flat र प्लानर इन सेप छ र यसको यो दुईवटा बोन्ड चाहिँ 120 डिग्री एङ्गलको फरकमा रहेको छ है त साथीहरू, 120 डिग्री एङ्गलको फरकमा रहेको छ। यति गरेपछि हाम्रो कार्बोक्याटायनको डेफिनेसन चाहिँ कम्प्लिट भयो। अब चाहिँ हामीहरू टाइप अफ कार्बोक्याटायनतर्फ लागौँ है त साथीहरू। टाइप अफ कार्बोक्याटायनमा चाहिँ कार्बोक्याटायनहरू चाहिँ सिम्पली 3 टाइपका हुन्छन् साथीहरू, 3 प्रकारका। पहिलो चाहिँ हाम्रो भयो प्राइमरी कार्बोक्याटायन, अनि सेकेन्डरी कार्बोक्याटायन अनि टर्सरी कार्बोक्याटायन गरेर 3 प्रकारका कार्बोक्याटायन हुन्छ। र हामीहरूले यसको 3 प्रकारको हुन्छ भनेर लेखेर मात्रै हुन्न, यसको इक्जाम्पल सहित देखाउनुपर्छ। अब चाहिँ हामी लागौँ प्राइमरी कार्बोक्याटायनतर्फ। अनि एउटा कुरा चाहिँ तपाईँहरूले के ध्यान राख्नु होला भनेपछि मैले अगाडि तपाईँहरूलाई भनिसकेँ, कार्बोक्याटायन भनेको हेटेरोलाइटिकली बोन्ड फिसन भएर अल्काइल हेलाइडको हेटेरोलाइटिकली बोन्ड फिसन भएर बनेको हो भने प्राइमरी कार्बोक्याटायन भनेको यो चाहिँ हाम्रो प्राइमरी अल्काइल हेलाइडको बोन्ड फिसन भएर नै बनेको हुन्छ। त्यही भएर हामी प्राइमरी कार्बोक्याटायन बनाउँदाखेरि एउटा पहिला प्राइमरी अल्काइल हेलाइडबाट प्राइमरी नै ल्याऊ है साथी, बोन्ड फिसन भएको CH3, मैले इक्जाम्पलको लागिहरूलाई तपाईँहरूले चाहिँ CH3 CH2 CH2ले यो चाहिँ हाम्रो के भएको थियो भनेपछि प्रोपाइल। र हाम्रो यो प्राइमरी कार्बोक्याटायन चाहिँ प्राइमरी कार्बनमै भन्छ। प्राइमरी कार्बन मतलब त्यो कार्बन जुन चाहिँ छिमेकी कार्बन, एउटा मात्र छिमेकी कार्बनसँग डाइरेक्टली बोन्ड भएको छ, एसोसिएट भएको छ। हामी देख्न सक्छौँ यहाँ दुईवटा प्राइमरी कार्बोक्याटायन छ, दुईवटा प्राइमरी कार्बन छ र एउटा चाहिँ सेकेन्डरी कार्बन छ। र हामीले यो कार्बन, यो प्राइमरी कार्बनमा हेर्ने हो भने यहाँ चाहिँ हामीले कार्बोक्याटायन क्रिएट गर्न सक्दैनौँ, किनभने यो कार्बनको चाहिँ यहाँ चारवटा बोन्ड अलरेडी एक्जिस्ट भइसकेको छ। यो तिनवटा एच भयो अनि एउटा यो गरेर चारवटा भइसक्यो। र यसमा पनि हामीहरूको यो त प्राइमरी भइयो हुने कुरै भएन है, सेकेन्डरी कार्बन भइगयो प्राइम, अनि यसमा चाहिँ प्राइमरी कार्बोक्याटायन हुने कुरै हुन्न, त्यही पनि यसमा पनि एउटा कार्बनसँग चारवटा बोन्डहरू फुलफिल भइसकेको छ। र हामीहरूले यो चाहिँ हाम्रो प्राइमरी कार्बन रह्यो र यसमा चाहिँ हामीहरूको दुईवटा हाइड्रोजन अनि एउटा यो बोन्ड गरेर जम्मै तिनवटा बोन्ड मात्रै रहेको छ वरपरबाट, र एउटा बोन्डको इन्सफिसियन्ट रहेको छ, जसको कारणले गर्दा हामी सीको टाउकोमा प्लस लेख्यौँ र यो भयो हाम्रो प्राइमरी कार्बोक्याटायन। र हामीहरूले यो प्राइमरी कार्बोक्याटायनको इक्जाम्पल एउटा दिइसकेपछि अब लागौँ सेकेन्डरी कार्बोक्याटायनतर्फ। र अगाडि जस्तै हामीहरूले सेकेन्डरी कार्बोक्याटायनमा पनि एउटा सेकेन्डरी कार्बन भएको चेन ल्याऊ है त साथीहरू, एउटा चेन ल्याऊ, कार्बन चेन, जस्तै CH3 लिएँ मैले, अनि CH लिएँ अनि CH3 लिएँ। र अगाडि प्राइमरी कार्बोक्याटायन प्राइमरी कार्बनबाट बनिने जस्तै सेकेन्डरी कार्बोक्याटायन पनि सेकेन्डरी कार्बनमै फर्म हुन्छ है त साथीहरू। यहाँ हाम्रो प्राइमरी कार्बोक्याटायन प्राइमरी कार्बनमा फर्म भएको थियो, सेकेन्डरी कार्बोक्याटायन सेकेन्डरी कार्बनमा फर्म हुन्छ। र हामीहरूको यहाँ हेर्दाखेरि चाहिँ यो सी र यो सी साइड साइडको दुईवटा सी चाहिँ प्राइमरी कार्बन भइहाले, किनभने यिनीहरू एउटै कार्बनसँग डाइरेक्टली बोन्ड भएका छन्। तर हाम्रो बिचको यो कार्बन हेर्ने हो भने यो चाहिँ हाम्रो प्राइमरी कार्बन हो अरे सेकेन्डरी कार्बन हो, किनभने यो दुईवटा छिमेकी कार्बनसँग डाइरेक्टली एसोसिएट भएको छ, डाइरेक्टली बोन्डिङ भएको छ। र यो चाहिँ हामी हेर्दाखेरि चाहिँ यो कार्बनसँग तिनवटा बोन्ड मात्रै बोन्डिङ भएका छन्, एउटा एच, एउटा यो, एउटा यो गरेर, र एउटा बोन्डको इन्सफिसियन्ट भएको छ। त्यसो कारणले गर्दा यहाँ एउटा प्लस लेख्यौँ। यो चाहिँ हाम्रो भयो सेकेन्डरी कार्बोक्याटायनको इक्जाम्पल। र अब लागौँ टर्सरी कार्बोक्याटायनतर्फ। र अगाडि हामीहरूले प्राइमरी कार्बोक्याटायन बनाउँदाखेरि एउटा प्राइमरी कार्बनको चेन अनि सेकेन्डरी कार्बन क्याटायन बनाउँदाखेरि सेकेन्डरी कार्बनको चेन लिए जस्तै टर्सरी कार्बोक्याटायन बनाउँदाखेरि पनि हामीहरूले एउटा टर्सरी कार्बनको चेन ल्याउनुपर्छ अहिले साथीहरू। फर्स्ट अफ अल चाहिँ मैले एउटा टर्सरी कार्बोक्याटायनको चेन लिएँ, त्यही CH3 भयो, C भयो, अनि यता CH3 ले, अनि तल पनि आयो हाम्रो CH3। अब हामी देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो टर्सरी कार्बोक्याटायन टर्सरी कार्बनमै भन्छ। हाम्रो टर्सरी कार्बन भनेको यो कार्बन हो, किनभने यो छिमेकी तिनवटा कार्बनसँग डाइरेक्टली बोन्डेड भएको छ। त्यसो कारणले गर्दा यसको वरिपरि बोन्ड पनि तिनवटा मात्रै छ, एउटा बोन्डको अभाव छ यसलाई, त्यसैले हामीहरूको यो प्लस चार्ज माथि आयो, यसले प्लस चार्ज बियर गर्यो, अनि यो चाहिँ हाम्रो भयो टर्सरी कार्बोक्याटायन। र अब हामीहरूले चाहिँ फर्स्टमा कार्बन क्याटायनको डेफिनेसन लेख्यौँ, अनि त्यसपछि यसको टाइपहरू डिस्कस गऱ्यौँ थ्री टाइपका। अनि यति गर्दाखेरि चाहिँ हामीहरूको 3 मार्क्स कम्प्लिट भएको छ है त साथीहरू। यति गरेपछि हामीहरूको आयो 3 मार्क्स। अब हामीहरू लाग्छौँ stability factor affecting on carbocation. कार्बोक्याटायनको stability factor चाहिँ के के डिटरमाइन गर्छ त, यसको स्टेबिलिटीलाई चाहिँ कुन कुन फ्याक्टरले डिटरमाइन गर्न सक्छ भनेर अब चाहिँ अबको पार्टमा डिस्कस गरौँ है त साथीहरू, सेकेन्ड पार्टमा। र अब यो स्टेबिलिटी अफ कार्बोक्याटायन चाहिँ is in the order of 3 degree carbocation which is more stable than 2 degree carbocation which is more stable than 1 degree carbocation हुन्छ। र यसलाई चाहिँ मैले भाषागत शैलीमै सिम्पली लेखेँ, stability of carbocation is in the order of tertiary carbocation which is more stable than secondary and which is more stable than primary and more stable than methyl group. अनि यसरी हामीले लेख्यौँ र यसलाई चाहिँ अब देखाएँ मैले। फर्स्टमा चाहिँ टर्सरी कार्बोक्याटायन बनाऊँ है साथीहरू, एउटा टर्सरी चेन कार्बनको चेन ल्याऊ, CH3 C CH3 अनि हामीहरूको CH3। यो चाहिँ हामीहरूको भयो tertiary carbocation which is more stable than secondary carbocation. अब सेकेन्डरी कार्बोक्याटायन लियौँ, सेकेन्डरी चेनदेखि नै हुन्छ यो, CH3 secondary carbon भएको चेन्ज, यो सेकेन्डरी कार्बन भएको चेन्ज हो, यो सेकेन्डरी कार्बोक्याटायन भयो, which is more stable than primary. प्राइमरीमा primary chain भएको कार्बन ल्याउने CH3 CH2, अनि यो चाहिँ हाम्रो भयो primary carbocation which is more stable than methyl group. र अब चाहिँ कुन कुन फ्याक्टरले गर्दा चाहिँ टर्सरी कार्बोक्याटायन सेकेन्डरी भन्दा र सेकेन्डरी कार्बोक्याटायन चाहिँ प्राइमरी भन्दा स्टेबल भएको हो त, के कारणले गर्दा यिनीहरू यो अर्डरमा एरेन्ज भएको हो, के कारणले गर्दा यो अर्डरमा स्टेबल रहेको भनेर चाहिँ केही यस्ता फ्याक्टरहरू छन् जसले चाहिँ यिनीहरूको स्टेबिलिटीलाई डिटरमाइन गर्ने काम गर्छ। र अब चाहिँ ती फ्याक्टरहरूको बारेमा कुराकानी गरौँ है त साथीहरू। र हाम्रो पहिलो फ्याक्टर रहेको छ यसलाई इफेक्ट गर्ने, र यसलाई पनि मैले भाषागत शैलीमा के लेखेँ भनेपछि various factor that affect on stability of carbocation. कार्बोक्याटायनका धेरै फ्याक्टरहरू जसले चाहिँ यसको स्टेबिलिटीमा एफेक्ट गर्छ। फर्स्ट फ्याक्टर रहेको छ हाम्रो बोन्ड डिसोसिएसन इनर्जी। अब यो बोन्ड डिसोसिएसन इनर्जीको चाहिँ कार्बोक्याटायनको स्टेबिलिटीमा के इफेक्ट रहन्छ त, त्यसको बारेमा डिस्कस गरौँ है त साथीहरू। र अब यसमा चाहिँ बोन्ड डिसोसिएसन इनर्जीको के असर रहन्छ भने अगाडि मैले तपाईँहरूलाई भनिसकेँ कि carbon is form by dissociation of alkyl halide, heterolytically dissociation of alkyl halide. Alkyl हेलाइडको dissociation भएर नै हामीहरूको कार्बोक्याटायन बनाएको हुन्छ। The carbon and halogen, carbon halogen bond of tertiary alkyl halide is easily form. जुन हाम्रो टर्सरी अल्काइल हेलाइडमा कार्बन र हेलोजन बिचको बोन्ड हुन्छ त्यो चाहिँ सजिलै ब्रेक पनि हुन्छ र सजिलै फर्म पनि हुन्छ। कसको भन्दा प्राइमरी अल्काइल हेलाइड र त्यसको अनि त्यसपछि सेकेन्डरी अल्काइल हेलाइडमा। र हामीहरूको टर्सरी अल्काइल हेलाइडको कार्बन र हेलोजन बिचको बोन्ड सजिलै ब्रेक र सजिलै फर्म हुने भएकै कारणले गर्दा सबैभन्दा स्टेबल भनेको हाम्रो टर्सरी कार्बोक्याटायन हुन्छ। र यसलाई हामीहरूले देखाए जस्तै मैले यहाँ फर्स्टमा एउटा प्राइमरी अल्काइल हेलाइड, जस्तै मैले एउटा यहाँले CH3 CH2, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा प्राइमरी अल्काइल हेलाइडले क्लोरोइथेन, यसमा चाहिँ के छ भनेपछि जुन हाम्रो यो हेलोजन र कार्बन बिचको बोन्ड ब्रेक गर्नको लागि चाहिँ प्राइमरी अल्काइल हेलाइडको यो कार्बन अनि हेलोजन बिचको बोन्ड ब्रेक गर्नको लागि हामीहरूलाई 219 किलो क्यालोरी इनर्जी आवश्यक पर्छ। र हामीहरूलाई यसै गरी अब सेकेन्डरी अल्काइल हेलाइडमा हेर्ने हो भने जस्तै CH3 CH CH3 अनि हाम्रो यहाँ Cl, यो सेकेन्डरी अल्काइल हेलाइडमा हेर्ने हो भने चाहिँ हाम्रो यो कार्बन र हेलोजन बिचको बोन्ड चाहिँ हामीहरूलाई ब्रेक गर्नको लागि कति चाहिन्छ, हामीहरूको जम्मै इनर्जी चाहिन्छ। र त्यसै गरी यो प्राइमरीको हेऱ्यौँ, सेकेन्डरी हेऱ्यौँ र टर्सरीको हेर्ने हो भने चाहिँ जस्तै मैले टर्सरी अल्काइल हेलाइडले एउटा CH3 C CH3, यो चाहिँ हाम्रो भयो टर्सरी अल्काइल हेलाइड Cl। र टर्सरी अल्काइल हेलाइडमा पनि हामीहरूको हेलोजन र कार्बन बिचको बोन्ड ब्रेक गर्नको लागि हामीहरूलाई चाहिँ कति इनर्जी चाहिन्छ भनेपछि मात्र 145 किलो क्यालोरी हामीहरूलाई इनर्जी चाहिन्छ। अब यसो हेर्दाखेरि के हो भनेपछि टर्सरी अल्काइल हेलाइडमा चाहिँ थोरै इनर्जीले पनि यसको बोन्ड ब्रेक पनि गर्न सक्छ, फर्म पनि गर्न सक्छ। यसमा चाहिँ अलिक धेरै चाहियो, धेरै चाहिएको भएको कारणले गर्दा अलिकति गाह्रो भयो। र प्राइमरीमा त झन् लास्टै धेरै चाहियो, 219 भनेपछि धेरै हो। यो धेरै चाहिएको कारणले गर्दा चाहिँ टर्सरीमा थोरै चाहियो, सजिलै बन्छ, सजिलै ब्रेक हुन्छ। यसमा चाहिँ अलिक गाह्रो पर्छ, यसमा चाहिँ अलिक गाह्रो पर्छ। त्यस कारणले चाहिँ हामीहरूको स्टेबिलिटी के हुन्छ भने therefore tertiary carbocation is more stable than secondary which is more stable than primary. र यो अर्डरमा भयो यस्तो कारणले गर्दा। र हामीहरूको सुरुको फ्याक्टर अहिले हामी डिस्क्राइब गऱ्यौँ बोन्ड डिसोसिएसन इनर्जीवाला फ्याक्टर। अब हाम्रो कार्बोक्याटायनलाई एफेक्ट गर्ने सेकेन्ड फ्याक्टर रहेको छ हाम्रो पोजिटिभ इन्डक्टिभ इफेक्ट। र हाम्रो यो इन्डक्टिभ इफेक्टको फ्याक्टरमा चाहिँ के भनेको छ भनेपछि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। The methyl group of carbocation are electron pushing in nature. जुन हाम्रो कार्बोक्याटायन छ यसको मिथाइल ग्रुपहरू छन् तिनीहरू चाहिँ इलेक्ट्रोनलाई पुस गर्ने, इलेक्ट्रोन पुसिङ इन नेचर। र यसमा चाहिँ मैले तपाईँहरूलाई के भन्ने भनेपछि यदि इन्डक्टिभ इफेक्ट चाहिँ पोजिटिभ छ भने यिनीहरूले मिथाइल ग्रुपले इलेक्ट्रोनहरूलाई बिच भित्रतिर पुस गर्छन्, कार्बनतिर पुस गर्छन् र कार्बनको इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छन्। तर यदि नेगेटिभ इन्डक्टिभ इफेक्ट छ भने चाहिँ यिनीहरूलाई बाहिरको साइडतिर इलेक्ट्रोन पुस गरेर यसको इलेक्ट्रोन डेन्सिटी घटाउँछन्। तर हामीहरूको यहाँ चाहिँ कुन लिएको छौँ भनेपछि पोजिटिभ इन्डक्टिभ इफेक्ट। यसमा चाहिँ के हुन्छ भनेपछि the methyl group of the carbocation pushing in nature, यिनीहरू पुसिङ इन नेचर हुन्छन् अनि यिनीहरूले भित्रतर्फ कार्बनतर्फ कार्बोक्याटायनको कार्बनतर्फ इलेक्ट्रोनहरूलाई पुस गरेर कार्बनको इलेक्ट्रोन डेन्सिटीलाई बढाइदिन्छन्। र those carbon of the carbon cation which have higher number of methyl group, र के भनेपछि तपाईँहरूले त्यस्तो कार्बन क्याटायन जुनसँग चाहिँ धेरैवटा नम्बर अफ मिथाइल ग्रुप छन् त्यसले चाहिँ सजिलै इलेक्ट्रोनहरूलाई चाहिँ पुस गरेर कार्बनको इलेक्ट्रोन डेन्सिटी बढाउन सक्छन्, त्यसैले त्यो चाहिँ सबैभन्दा बढी स्टेबल हुन्छ। र हामीहरूले हेरौँ कि यो हाम्रो टर्सरी कार्बोक्याटायनमा चाहिँ तिन तिनवटा मिथाइल ग्रुप रहेको छन् र तिन तिनवटा मिथाइल ग्रुपले त यो कार्बनको इलेक्ट्रोन डेन्सिटीलाई चाहिँ सजिलै बढाउँछन्, किनभने तिनवटा मिथाइल ग्रुपहरूले इलेक्ट्रोनहरूलाई भित्रतर्फ यो कार्बनतर्फ पुस गर्छन्। र त्यसै गरेर हामी सेकेन्डरीमा हेर्ने भने जम्मै दुईवटा मात्रै मिथाइल ग्रुप छ र कम्पेरिटिभली हेर्नुपर्दा यिनीहरू तिनवटा मिथाइल ग्रुपले जति धेरै इलेक्ट्रोनहरू पुस गरेर यो कार्बनको इलेक्ट्रोन डेन्सिटी बढाउँछन् नि, हो त्यो मात्रामा यिनीहरू दुईवटा मिथाइल ग्रुपहरूले पुस गरेर यो कार्बनको इलेक्ट्रोन डेन्सिटी बढाउन सक्दैन। अनि त्यसै गरी हामीहरूको प्राइमरी कार्बोक्याटायनमा हेर्ने भने त जम्मै एकवटा मिथाइल ग्रुप छ, यसले झन् कहाँबाट यिनीहरूको जति पुस गरेर बढाउन सक्ने, यसले चाहिँ अलिकति थोरै मात्रामा मात्रै इलेक्ट्रोनहरूलाई पुस गरेर यो कार्बनको इलेक्ट्रोन डेन्सिटी बढाउँछ। त्यसो कारणले गर्दा tertiary carbocation which is more stable than secondary, which is further more stable than primary carbocation. र तपाईँहरूले बुझ्नुभयो होला, यो पनि कुरा छर्लङ्गै छ। र हामीहरूको भयो second factor that directly affect the second factor in positive inductive effect that directly affect the stability of the carbocation. र यसै गरेर हामीहरूको अर्को लास्ट अनि तेस्रो नाइ सही लास्ट हाम्रो तेस्रो फ्याक्टर रहेको छ। र हाम्रो हाइपर कन्जुगेसनमा चाहिँ यो फ्याक्टर हामीहरूले थाहा पाउनुभन्दा अगाडि तपाईँहरूले चाहिँ सायद हाइपर कन्जुगेसन भनेको पढिसक्नु भएको होला, सरहरूले क्लासमा पढाइसक्नु भएको होला। तर यदि छैन भने पनि तपाईँहरू भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई यसको छुट्टै एउटा भिडियो लिएर आउनेछु र तपाईँहरूलाई सजिलै आरामले एक्सप्लेन गरिदिनेछु। र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले जानिसक्नु भएको छ होला। यता हाइपर कन्जुगेसन भनेको चाहिँ एउटा नो बोन्ड रिजोनेन्स हो। Hyper conjugation is no bond resonance. Greater the number of hyper conjugation, higher will be the stability of carbocation, each in the order of 3 degree, each in the order of 3 degree is more stable than 2 degree, which is more stable 1 degree. मतलब यस्तो के भनेको भनेपछि त्यो कार्बोक्याटायन जुनसँग चाहिँ greater number of hyper conjugation, hyper कन्जुगेसनको number चाहिँ सबैभन्दा धेरै हुन्छ, त्यो चाहिँ सबभन्दा धेरै स्टेबल हुन्छ र जसको अलि कम हुन्छ त्यो अलि थोरै स्टेबल र जसको सबभन्दा धेरै कम हुन्छ त्यसको झनै सबैभन्दा कम स्टेबल। हामीहरूले कार्बोक्याटायनहरूलाई हेर्दाखेरि चाहिँ टर्सरी कार्बोक्याटायनको चाहिँ जम्मा 9वटा हाइपर कन्जुगेसन हुन्छ, सेकेन्डरीको 6वटा र प्राइमरीको 1वटा, एकवटा प्राइमरीको 3वटा। र त्यस कारणले गर्दा चाहिँ हामीहरूको टर्सरी चाहिँ more stable than primary, primary is more stable than secondary भएको छ। र तपाईँहरूलाई म एउटा गरेर देखाउँछु। जस्तो मैले यहाँ चाहिँ प्राइमरी कार्बोक्याटायन लिएँ साथीहरू, र मैले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि एउटा प्राइमरी कार्बोक्याटायन लिएँ, CH3। यो यहीलाई चाहिँ अलिकति हामीले सजिलो तरिकाले लेख्यौँ। यसमा चाहिँ यसको एउटा हाइपर कन्जुगेसन देखाएँ मैले र प्लस 2वटा देखाइनँ, सबै देखाउनु पर्दैन, हामीले प्लस 2 लेख्यो हुन्छ। यसले हामीले यसको टोटल 3वटा इक्विभ्यालेन्ट फर्म रहेको छन् हाइपर कन्जुगेसनको, प्राइमरीको 3वटा, सेकेन्डरीको 6वटा, टर्सरीको 9वटा गरेर टर्सरीको सबैभन्दा धेरै भएको कारणले गर्दा tertiary more stable which is, त्यसपछि यो अलि कम अनि यो अलि कम भएको हो अहिले साथीहरू।